Sponsored by
United Cements, हरेक निर्माणको धड्कन।
टाटा 407 mini truck.
City Express Money Transfer. AC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 016615791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, दैनिक जसो हामीले विभिन्न विकास र यससँग सम्बन्धित मुद्दाहरूलाई उठाउँदै आइरहेका छौँ। आज हामीले विशेष गरी नेपाल करिब करिब आत्मनिर्भर भइसकेको एउटा क्षेत्र, यो निर्माणसँग जोडिएको क्षेत्र सिमेन्ट व्यवसायका पछिल्ला गतिविधि र नेपालमा पछिल्लो अवस्थामा देखिएका चुनौतीहरू र सँगसँगै यसले पुनर्निर्माणमा पुर्याएको योगदान आदिका विषयमा छलफल गर्दैछौँ, जसका लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ अर्घाखाँची सिमेन्टका वरिष्ठ प्रबन्धक रमेश थापाज्यूलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म सुरुवातमै जोड्न चाहेँ, तपाईँहरूको एउटा व्यवसाय त आफ्नो ठाउँमा सँगसँगै छँदैछ, तपाईँहरू यो सामाजिक काममा पनि निकै सक्रिय हुनुहुन्छ। अर्घाखाँची सिमेन्टको निकै ठुलो भूमिका पनि छ र अहिले काठमाडौँ उपत्यका हरण निषेधित क्षेत्र घोषणा भइरहँदा तपाईँहरूको हरेक चोक चोकमा विभिन्न ठाउँमा त्यस्ता सूचनामूलक जानकारीहरू पढ्न पाइन्छ। यो प्रयत्नमा तपाईँहरूको सहयोग चाहिँ कस्तो खालको, निरन्तर हो कि अथवा इभेन्ट वाइज हुन्छ कि कस्तो हुन्छ?
यो यस्तो, यो काठमाडौँ महानगरपालिका र सायद यो हाम्रो ट्राफिक कार्यालयबाट यो हर्न निषेधित वैशाख 1 गतेदेखि गर्ने भनेर जुन घोषणा भयो, त्यो घोषणा भए सँगसँगै यसलाई चाहिँ के भने जनमानसमा प्रचार त गर्नु पर्यो। मान्छेले थाहा पाउँदैन वा ड्राइभरहरूले थाहा पाउँदैन, गाडी चलाउने मान्छेले थाहा हुँदैन। अब यसलाई कसरी उनीहरूको जानकारीमा पुर्याउने भनेपछि त्यो कार्यक्रमको एउटा प्रपोजल लिएर आउनुभयो हाम्रो, हुन त एउटा प्राइभेट सेक्टरको एउटा एडभर्टाइजिङ एजेन्सीले। अनि त्यसमा अनि हामीले यसलाई सहर्ष स्वीकार गरेर हामीले सँगसँगै हाम्रै एउटा अर्गनाइजेसनको अर्को पार्ट छ, यो एडभान्स अटोमोबाइल भन्ने रिनल्टवाला र अर्को एउटा मोबाइल कम्पनी हो। यो हामीसँगै मिलेर यसलाई चाहिँ कमसेकम पब्लिकलाई जानकारी दिन पर्यो भनेर त्यसमा जुन गर्ने प्रचार सामग्रीहरू, प्रचारात्मक कुराहरूमा सबैमा लाग्ने खर्च हामीले बिहोरेर यसलाई चाहिँ सफल बनाउन सहयोग गरेको छौँ। र सायद हामीलाई लाग्छ भनौँ न, म पनि काठमाडौँमा बजार मार्केटमा हिँड्ने मान्छे, जो धेरै हर्न बज्न चाहिँ धेरै कमी भएको छ।
रमेश सर, विषयवस्तुतिर प्रवेश गरौँ। विशेष गरी अहिले भनिन्छ नेपालमा उत्पादित सिमेन्टले बजार चाहिँ करिब करिब धान्ने अवस्था छ, हामी सिमेन्टमा आत्मनिर्भर छौँ भनेर भनिन्छ, यो कुरा सत्य हो?
यो कुरा सत्य हो। यस मानेमा कि हामी जो सिमेन्टमा आत्मनिर्भरतर्फ जाँदैछौँ, अहिले भइसक्यो भनेर नभनौँ, अझै पनि 15-16% चाहिँ इन्डियन सिमेन्ट आउँदैछ जस हाम्रो अलिकति जानकारीमा भएअनुसार। यो सँगसँगै एउटा कुरो के छ भने हजुरहरूले सबैले बुझ्नुपर्ने कुरा, हामीसँग चुनढुङ्गा खानी छ। चुनढुङ्गा खानीबाट आफ्नै क्लिङ्कर बनाएर आफ्नै क्लिङ्करबाट सिमेन्ट बनाउने उद्योग कति छन् र इन्डियाबाट फेरि क्लिङ्कर ल्याएर सिमेन्ट बनाउने कति छन्, यसमा भने अब हामी सिमेन्टमा चाहिँ आत्मनिर्भर हुँदैछौँ भन्दैछौँ, तर त्यही इन्डियाबाट ल्याएको क्लिङ्कर मेन र मेटेरियल हुन्छ। क्लिङ्करले बनाउने भनेको 80% भन्दा बढी क्लिङ्कर जुन आवश्यकता पर्छ त्यो इन्डियाबाट आइरहेछ। नेपालमा भएको हाम्रो चुनढुङ्गा खानीलाई राम्रोसँग सदुपयोग गरेर सबैले आफूले क्लिङ्कर बनाउने हो भने त्यति बेलालाई पूर्ण आत्मनिर्भर भन्न सकिन्छ। आज सिमेन्टमा भए पनि त्यसको लागि चाहिने र मेटेरियल चाहिँ इन्डियाबाट ल्याएर पनि केही फ्याक्ट्रीहरूले चलाइरहेको, धेरै जस्तो जुन फ्याक्ट्रीहरू छन् चलिराखेको छ, पुरानो पहिलादेखि आएको। अब अर्घाखाँची हामीहरू चाहिँ अर्घाखाँचीको र पाल्पाको चुनढुङ्गा ल्याएर यहीँ नेपालमै आफ्नो क्लिङ्कर बनाएर यसलाई यहीँ सिमेन्ट बनाएको छ। यसलाई चाहिँ प्योर भनौँ न, यसले हाम्रो इम्पोर्ट चाहिँ गरेन, विदेशमा पैसा गएन भन्नु पर्यो र रोजगारी पनि सिर्जना गर्यो।
भनेपछि हामीसँग चुनढुङ्गा खानी छ, हामी त्यसलाई उपयोग गर्न सक्छौँ र आयात गर्नुपर्ने जुन क्लिङ्करहरू छ त्यो हामी भित्रै यहाँ छ भनेदेखि हामीलाई त्यो प्रयोग गर्न समस्या के छ त्यसो हो भने?
त्यही त, अब कस्तो छ भने योभन्दा पहिला सुरु सुरुमा जुन सिमेन्ट फ्याक्ट्रीहरू आए, आजभन्दा 12-14 वर्ष अगाडिदेखि आएका सिमेन्ट फ्याक्ट्रीहरूले यो क्लिङ्करमा ध्यान दिएको थिएन। सबैले सिमेन्ट फ्याक्ट्री लगाउनु भयो, सरकारको पनि नीति त्यति राम्रो थिए भएन होला सायद। अब उनीहरूले के छ भने सिमेन्ट बनाउने भन्यो, क्लिङ्कर ल्यायो, जिप्सम ल्यायो वा फ्लाई एस ल्यायो, स्ल्याग ल्यायो, सिमेन्ट यहाँ आयो, पिसियो मात्रै कि। यहाँ जुन जति पनि जुन पुराना अलिकति जुन पहिलादेखि आएका सिमेन्टहरू छन् त्यो भनेको यहाँ सिर्फ पिस्ने हो, त्यसलाई धुलो बनाएर ब्यागमा प्याक गर्ने, आफ्नो नाम दिने हो। त्यसपछि आएका फ्याक्ट्रीहरू जुन अहिले आउँदैछन् पनि र अब अर्घाखाँची लगायतको हाम्रो जुन अरू आउनेवाला पनि के भने अब आफैले क्लिङ्कर उत्पादन गरेर नै यहीँको चुनढुङ्गा खानी प्रयोग गरेर यसलाई नै क्लिङ्कर उत्पादन गरेर र सिमेन्टमा निर्भर हुँदै आएको छन्। त्यो भनेको प्योर एकदमै आत्मनिर्भर हुने हो। त्यसको लागि सरकारले चुनढुङ्गा खानीसम्म जाने बाटो जुन पूर्वाधार तयार गरिदिने, बिजुली लगिदिने र अब त्यहाँ अब हामी सम्पूर्ण नेपालीले पनि बुझ्नुपर्छ, हामीसँग यो त अथाह खानी छ, त्यो खानीलाई सदुपयोग गर्नु पर्यो। नेपालको पैसा इन्डिया जान भएन, हामीकै भएको खानीलाई चुनढुङ्गा खानीलाई ल्याउँ, बनाऊँ, क्लिङ्कर बनाऊँ र त्यो पैसा यहीँ नेपालमा सदुपयोग गरौँ। त्यो कुरामा सबैले अवेरनेस पनि हुन पर्यो र सरकारको पनि नीति स्पष्ट हुनु पर्यो र जसको छैन चुनढुङ्गा खानी उहाँहरूलाई, जसको भनौँ न क्लिङ्कर उत्पादन छैन उहाँहरूलाई पनि अब क्लिङ्करमा बिस्तारै लानु पर्यो। त्यो
तर तपाईँहरूलाई त्यो उद्योग स्थापना गर्नका लागि स्वीकृति लिँदै गर्दाखेरि पनि सरकारले त त्यहाँसम्म बाटो पुर्याइदिने, बिजुलीको व्यवस्था गरिदिने कुरा त प्रतिबद्ध भइसकेका हुन्छ नि, त्यो गरिदिरहेछ नि त।
त्यही त, सरकारले सबै कुरा भन्या हुन्छ, काम गराइ अलिक कमजोरी हुन्छ। कुनै अब हाम्रो एकदमै सञ्चालनमा आइसक्ने बेला भइसक्यो, बाटो लगाइ हुँदैन, बिजुलीको त कुरै छोडिदिउँ, यहाँ बिजुलीको तार टाँग्यो भने लाइन हुँदैन। अहिले पनि लोड सेडिङ मुक्त भन्छ, भैरहवामा तपाईँको एकदमै लोड सेडिङ, अब अघोषित लोड सेडिङ चलिरहेछ। त्यहाँ पूर्ण रूपमा विद्युतकै भरमा फ्याक्ट्री चलाउन सकिँदैन, अहिले पनि जेनेरेटर चलाउन पर्छ, डिजेल चाहिन्छ, त्यो अवस्था छ। त्यसले गर्दा सरकारले के भने जुन बोलेको कुरालाई स्पष्ट रूपमा पूर्ण रूपमा लैजान पर्यो। मेन त्यसलाई चाहिने पूर्वाधार भने बाटो चाहियो, किनभने त्यहाँ पहाडमा हुन्छ चुनढुङ्गा खानी, पहाडदेखि त्यो फ्याक्ट्रीसम्म ल्याउनु पर्यो र अब त्यसको काम गर्नलाई बिजुली चाहिहाल्यो। यो कुरामा सहजता ल्याइदिने हो भने धेरै सायद अरू उद्योग पनि चुनढुङ्गा खानीमा जान्छन् होला।
अर्को पाटो मैले रमेश सरलाई जोड्न चाहेँ, किनभने तपाईँ यो अर्घाखाँची सिमेन्टको बजार तथा बिक्री प्रबन्धक पनि हुनुहुन्छ, वरिष्ठ प्रबन्धक हुनुहुन्छ। यो हामीले अहिले हामीलाई जति बेला सिमेन्ट असाध्यै आवश्यक छ, जस्तो हामी यति बेला पुनर्निर्माणको चरणमा छौँ, हरेकका घरहरू बन्दैछन्, विभिन्न हाम्रा बाटा निर्माणहरू, सडक पुल बन्ने क्रम पनि तीव्र रूपमा छ। यो अवस्थामा हामीले उत्पादन गरेका सिमेन्टले धान्न सकेका अवस्था छ? यो अलि उच्च माग भइराखेको अवस्थामा जेनरली त 12 करोड बोरा सिमेन्टको माग छ बजारमा भनिरहँदाखेरि अहिले त अलि बढेको पनि होला नि, होइन?
अब अहिले एकदमै बढेको छ सिमेन्टको माग। अहिले हेर्ने हो भने अब देशमा अलिकति स्थायी सरकार हुने, स्थायित्व आउने हो भने तपाईँको बाटोघाटो भयङ्कर बनेको छ। अब तपाईँको पश्चिम सेती, अरुण, बुढी गण्डकी यति प्रोजेक्ट यो इलेक्ट्रिसिटीको जुन आइरहेको छ ठुलो मेगा प्रोजेक्ट, यो प्रोजेक्टहरू सुचारू हुने भने पनि यसको डिमान्ड, यसको भनौँ पूर्वाधार निर्माणको लागि बाटोघाटोदेखि लिएर त्यहाँ सानो बस्ने, त्यहाँबाट डेभलप हुने सहर, त्यसपछि सरकारको अहिले जुन यो मध्य पहाडी मार्ग लोकमार्ग भनेको छ, त्यहाँ स्मार्ट सिटी बनाउने भनेको छ, त्यो ठाउँको विकास, त्यो सिटी बनेपछि त्यहाँ बन्ने घर जग्गा, त्यसपछि अब अस्ति भर्खर म त गोर्खा लमजुङ गएर आएँ। गोर्खामा तपाईँको पुनर्निर्माणको यति ठुलो, यति धेरै भनौँ न लगानी सुरु हुन लागेको छ, त्यहाँ धेरै नै आवश्यकता पर्छ। अब गोर्खा हामीले त्यो एउटा यो भूकम्प, महाभूकम्पको असर परेको जिल्ला भएको हुनाले हामीले अवेरनेस प्रोग्राम सँगसँगै लिएर गएर त्यहाँका इन्जिनियरहरू, त्यहाँका डिलरहरू, त्यहाँका जो स्टेक होल्डर, जो सम्बन्धित मान्छेहरू छ उहाँहरूलाई पनि भेटेर एउटा अन्तर्क्रिया गरौँ भनेर हामी गयौँ। हामीसँग सिमेन्ट छ, हामीसँग उच्च गुणस्तरीय सिमेन्ट छ, तपाईँ भनौँ उहाँहरूलाई थाहा हुँदैन कतिपय, किनभने कतिपय इन्जिनियरहरू उहाँ आउनु त्यहाँ उपस्थित हुनुभयो, हाम्रो अर्घाखाँची ओपिसी सिमेन्ट छ, यस्तो राम्रो छ, 53 ग्रेडभन्दा प्लस छ, हामी सधैँ दिइरहन्छौँ, त्यो भन्ने कुरा जानकारी उहाँहरूलाई थिएन। त्यो जानकारी दिन हामी गयौँ र हामीसँग अहिले जुन देशलाई आवश्यक पर्ने सिमेन्ट भनौँ न एउटा राम्रो गुणस्तरको सिमेन्ट नेपालले अब आत्मनिर्भर हुँदैछ र हाम्रो देशको निर्माणलाई, हाम्रो देशको जुन विकास निर्माण हुनेछ, जुन हामीले अब आशा गरेका छौँ, त्यसलाई हाम्रो देशकै सिमेन्टले पूर्ण हुने अवस्था आउँदैछ।
भनेको यी धेरै अवसरहरू छन् हामीसँग।
धेरै अवसर छ। अब यो अहिले हामी हेर्दैछौँ, हेर्नुहोस्, अब हामी बेनी मुस्ताङ भएर चिनको नाकासम्म ठेक्का लागिसक्यो 4 लेनको बाटो, गल्छीबाट त केरुङसम्म ठेक्का लागिसक्यो 4 लेनको बाटो। अब यता तातोपानी बाँकी नै छ। गोर्खामा मात्रै कति स्कुल बनाउनु बाँकी छ। पूर्वाधार निर्माणमा जुन आवश्यकता देखेर अर्घाखाँची सिमेन्टले बजारमा आएको 2.5 वर्ष भयो। 2.5 वर्षमा हामी हाम्रो फुल क्यापेसिटी सेल गरिरहेछौँ र अब हाम्रो म्यानेजमेन्टले यसलाई एक्सपान्सन गरेर अबको 6-7 महिनाभित्रमा हाम्रो प्रोडक्सन प्रतिदिन 60,000 बोरा सिमेन्ट निस्किन्छ। त्यो अनुसारको क्लिङ्कर पनि भनौँ 3000 टन पर डे क्लिङ्कर र सिमेन्ट निस्किने गरी हामी पूर्वाधार एक्सपान्सनमा गइराखेका छौँ र त्यो 7 महिना 8 महिना 6-7 महिनापछि हाम्रो त्यो आउँछ। त्यो किन गरेको हामीले भन्दा यो बजार देखेर, यो आवश्यकता देखेर र हाम्रो सिमेन्टप्रति जुन जनविश्वास, इन्जिनियरहरूको विश्वास, ठेकदारहरूको विश्वास, जुन कन्ट्र्याक्टरहरूको विश्वास, त्यो देखेर अनि हामीले यसलाई एक्सपान्सन गरिरहेछौँ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
नाइ नाइ, स्कुल जान्न, घाँटी धेरै दुखेको छ। आया।
झोला बोक, घाँटी सबको दुख्छ।
घाँटी दुखेर टन्सिल पाक्यो भने त मुटु रोग पो लाग्छ रे त।
बाबुलाई ठिक समयमा अस्पताल ल्याउनु भयो। यसको टन्सिल बढ्या छ र पाक्या छ। हेलचेक्राइ गरे टन्सिलबाट मुटु रोग लाग्न सक्छ। समयमै उपचार गराए मुटु बिग्रन पाउँदैन।
याद राखौं, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौं र मुटु रोग लाग्नबाट बचाऔं।
प्रत्येक स्थानीय तहमा बाल संरक्षण कोषको सुनिश्चितता गरियोस्।
अपाङ्गतामा रहेका हरेक बालबालिकाहरूको लागि विद्यालयको स्थापना गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल अस्पतालको स्थापना गरियोस्।
बालबालिकाको खेल्ने अधिकार सुनिश्चितता गरियोस् र हरेक गाउँ टोलमा बाल मैदानको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बालमैत्री विद्यालयको स्थापना होस्।
बाल सहभागितालाई संस्थागत गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल परिषदको व्यवस्था होस्।
कुनै पनि राजनैतिक दलको चाहिँ प्रचार प्रसारका सामग्रीहरू बोकाएर चाहिँ बालबालिकाहरूलाई प्रयोग नगर्न हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो आवाज सुनिदिनुहोस् है।
मेरो बच्चाले किन अरूसँग खेल्दैन?
मेरो बच्चाले किन बोल्दैन?
मेरो बच्चाले बोलाउँदा किन हेर्दैन?
तपाईको बच्चालाई अटिजम त छैन? यी सबै अटिजमका लक्षणहरू हुन्। विश्वमा जन्मेका 68 जना मध्ये एकजना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्। जनहितका लागि जारी सन्देश।
प्रत्येक स्थानीय तहमा अपाङ्गता भएका बालबालिकाहरूको लागि अपाङ्ग मैत्री संरचना र उनीहरूको सहभागिताको सुनिश्चित गरियोस्।
बालबालिका शान्ति क्षेत्र हुन्। बालबालिका रहने स्थानहरू र विद्यालयहरूलाई बन्द र हडतालबाट मुक्त राखौँ।
प्रत्येक स्थानीय तहमा बालमैत्री स्थानीय शासनको अवलम्बनको सुनिश्चितता गरियोस्।
प्रत्येक स्थानीय तहमा बालिका र किशोरी मैत्री संरचनाहरू र उनीहरूको संवेदनशीलतामा आधारित नीति कार्यक्रमहरू स्थापित गरियोस्।
हामी सबैको चाहना बालश्रम मुक्त समाजको, तसर्थ सबै स्थानीय तहलाई बालश्रम मुक्त घोषणा गरियोस्।
सबै स्थानीय निकायमा सुदृढ बाल न्याय प्रणालीको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल सहभागितालाई संस्थागत गर्नको लागि बाल परिषदको व्यवस्था गरियोस्।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
आम जनताले चाहिँ यो सिमेन्ट चाहिँ यस कारणले राम्रो, यो सिमेन्ट चाहिँ यस कारणले राम्रो भनेर को चाहिँ अर्घाखाँची सिमेन्ट चाहिँ यस कारणले राम्रो छ भनेर चाहिँ कसरी भन्न सक्नुहुन्छ?
यो यस्तो हुन्छ, हामीले चाहिँ कस्तो आफ्नो प्रडक्ट सबैले आफ्नो राम्रो भन्छन्। सरकार त्यसपछि जनताले प्रयोग गर्ने चिज राम्रो छ छैन, गुणस्तरीय छ कि छैन, उसले भनेको कमिटमेन्ट दिएको आधारको स्तरको छ कि छैन भनेर यसको चेक गर्ने काम त सरकारको हो। सरकारको भिन्दै एउटा निकाय पनि छ नेपाल गुणस्तरको। अब उनीहरूले चाहिँ के हाम्रो अहिले पनि यो बजारमा के छ आवश्यक भने ओपिसी, पिपिसी, पिएससी सिमेन्ट भनेर दिन्छ। यसमा ग्रेड 33 ग्रेड भनिन्छ, जुन नेपाल गुणस्तर लिनलाई 28 दिनमा 33 ग्रेड पार गर्यो भने गुणस्तर चिन्ह पाइन्छ। तर हामी के भनेर डिमान्ड गर्दैछौँ भने हामी 53 ग्रेड लेख्न दिउँ हामीलाई। हामी 53 ग्रेडको सिमेन्ट 28 दिनमा 53 ग्रेड क्यापेसिटीको त्यति स्ट्रेन्थ भएको सिमेन्ट हामी निकाल्छौँ। हामीले जतिको सिमेन्ट निकाल्छौँ, जुन ग्रेडको सिमेन्ट निकाल्छौँ त्यो सिमेन्टको ग्रेड लेख्न दिनुहोस् हामीलाई बोरामा। र अर्कोले 43 निकाल्छ, अर्कोले 33 निकाल्छ, जसले जो स्तरमा छ त्यो अनुसारको, जसको जे क्यापेसिटी छ जे अनुसारको गुणस्तरको सामान निकाल्छ त्यो लेखुन्। र जनताले नै के भन्छ, मैले घर बनाउँदैछु, मैले 33 ग्रेडको सिमेन्ट चलाएको छु वा 53 ग्रेडको सिमेन्ट चलाएको छु वा 43को चलाएको छु भन्ने जानकारी हुन्छ। अब साधारण एउटा जनताले के भन्छ, ओपिसी पिपिसी मैले सिमेन्ट यो लगाएको छु भन्ने हुन्छ। भनेपछि कुन ठाउँमा त्यो 53 ग्रेडको आवश्यकता पर्छ, 53 ग्रेड लगाओस्, लगाउन पाओस् र त्यसको रेट 53ले लियोस्, तर 53को रेट 43ले लिन नपाओस्।
अब यस्तो राम्रो कुरा जनताको लागि थप पारदर्शी, कम्पनी पनि पारदर्शी हुने भयो, जनताले पनि यति ग्रेड भनेपछि त्यसको क्षमता यति रहेछ भनेर सहजै बुझ्न सक्ने भयो। यस्तो कुरालाई सरकारले रोक्नुपर्ने कारण के छ र?
यही बुझिरहेछौँ भने हामीले, हामी त जस्तो भनौँ न, हामीले त अझ हामी उच्च गुणस्तरीय हामी 53 ग्रेड बनाउन सक्छौँ, बनाएर मार्केटमा दिइराखेका छौँ। हामीभन्दा कम कम ग्रेडको मान्छेले पनि ओपिसी नै लेखे, हामीले पनि ओपिसी लेख्यौँ। त्यसले गर्दाखेरि यसलाई छुट्याउनुहोस्, 53लाई 53 भन्नुहोस्, 43 भन्नुहोस् वा 33 भन्नुहोस्, ग्रेड लेख्न दिनुहोस् र हाम्रो फलोअप गर्नुहोस्, हामी त्यो ठाउँमा हुन्छ कि हुँदैन भनेर हामीले सरकारसँग माग गरिरहेछौँ। र अब सरकार यसमा पोजिटिभ कुरा चाहिँ आइरहेको छ। तर हामी चाहन्छौँ अब तपाईँहरू जस्तो भनौँ न एउटा सञ्चार क्षेत्रले पनि यस कुरालाई उठाएर यो ग्रेड लेख्न दिएर सबलाई मान्छेलाई एउटा चाहिँ थाहा हुनु पर्यो, मैले कुन सिमेन्ट प्रयोग गरिरहेको छु र कुन ठाउँमा कस्तो सिमेन्ट आवश्यकता पर्छ र त्यसको प्राइस के हुन्छ। यहाँ त मनोमानी छ, ओपिसी लेख्यो प्राइस जे राखे नि भयो। त्यसमा जुन सिमेन्टमा चाहिने जुन एउटा ओपिसी सिमेन्ट बन्दाखेरि क्लिङ्कर र एउटा जिप्सम मिसाएको हुन्छ, कति पर्सेन्ट क्लिङ्कर हाल्नेले ओपिसी लेख्ने वा 53 ग्रेड पुर्याउनलाई कति पर्सेन्ट हाल्नुपर्छ, त्यो सबै कुराहरूलाई अलिकति निगरानी सरकारले राखेर लेख्न दिएर निगरानी राखोस् भन्ने हाम्रो चाहना छ।
त्यो अहिले चाहिँ अहिलेका निस्केका बोराहरूमा चाहिँ यति जिप्सम राख्यो अथवा यति स्ल्याग राख्यो भन्ने कुरा पनि त्यहाँ
त्यो छैन अहिले सिर्फ ओपिसी, पिपिसी, पिएससी मात्रै भनेर निकालिन्छ। एउटा कुरो तपाईँलाई जानकारी दिउँ, हाम्रो सिमेन्ट अहिले यो नारायणघाट मुगलिन सडकमा म्याक्सिमम् भने 3वटा ठेकदारले ल्याएछ, त्यसमा 2टा ठेकदार जहाँ चाहिँ मेन युज हुन्छ सिमेन्ट, त्यसले अर्घाखाँची सिमेन्ट प्रयोग गरिराखेको छ। सुरुको अवस्था थियो अहिलेसम्म। त्यहाँ के हुन्छ भने तपाईँको प्रत्येक दिन जहाँ वर्क प्लेसमै जहाँ सिमेन्ट घोलिन्छ त्यहीबाट क्युब बनाएर ल्याएर टेस्ट गरे हुन्छ। त्यसको कन्सिस्टेन्सी हुनु पऱ्यो, एकरूपता सधैँ एउटै, र त्यो अनुसारको ग्रेड पुग्यो भने बल्ल त्यो सिमेन्ट पाउँछ। त्यो नेपाली सिमेन्टमा धेरैले प्रयास गरे, धेरै सिमेन्टहरू आए गए र अहिलेसम्म कन्टिन्यू रूपमा अर्घाखाँची सिमेन्ट मात्रै प्रयोग भइरहेछ त्यहाँ।
अब एउटा कुरा तपाईँले सुरुमै जोड्नु भएको थियो, यो चाहिँ हामी करिब करिब 85 भन्दा माथि प्रतिशत चाहिँ हामीले प्रयोग गरिराखेका, हाम्रै त्यो उत्पादन, हाम्रो उत्पादनले, नेपालको उत्पादनले धानिराखेको छ, बजार धानेको छ भनेको बाँकी अझै 15% छ।
सिमेन्ट। हजुर हजुर हजुर, 15% चाहन्छ।
त्यो बाध्यता हो कि अथवा हामीले उत्पादन गर्न नसकेर हो?
त्यो केही चाहिँ कस्तो छ भने ठुल्ठुलो प्रोजेक्टहरू, कोही इन्डियाको ग्रान्ट होला, कोही एडिबी वा वर्ल्ड ब्याङ्कको, यो ग्रान्ट भएको प्रोजेक्टहरूलाई सरकारले के दिएछ भने भन्सार छुट दिएछ त्यो सिमेन्ट ल्याउनलाई। त्यसले गर्दा पनि अनि कतिपय उताको कन्सल्ट्यान्ट हुन्छ, कसैले यो इन्डियन यो सिमेन्ट भनेर लेखिदिन्छ, किनभने इन्डियन सिमेन्टमा ग्रेड लेखेको हुन्छ। 53 ग्रेडको सिमेन्ट युज गर भन्यो भने त नेपाली कुनै सिमेन्ट जानै पाउँदैन लेखेर चाहिँ। तर अब उसले टेस्ट गरेर ऊ कन्फर्म भएर युज गरिदियो, होइन भने नेपाली सिमेन्टले लेखेर चाहिँ पाएन।
अब हामीले 53 ग्रेड भनौँ, सरकारी रूपमा यो सिमेन्ट 53 हो है भनेर लेखिदिनु पर्यो। लेखिदियो भने त्यो प्रोजेक्टले चलाउँथ्यो, इन्डियाबाट ल्याउनु पर्दैन उसलाई 53 ग्रेड। त्यो बाध्यताले केही छ भने केही चाहिँ बोर्डरको एरियामा त्यहाँ नजिक छ भनौँ न, यो नेपालको सिमेन्ट पुग्नुभन्दा वा त्यहाँको सिमेन्ट ल्याउँदा साइकलमा ल्याउने, ट्र्याक्टरमा ल्याउने, के गरेर अलिअलि भएर त्यस्तोमा युज भएको। त्यो सँगसँगै पनि अझ हामी चाहिँ केमा सन्तुष्टि छैन भने यो हामी 85% पुगे पनि हामीसँग जुन मेन चाहिने क्लिङ्कर हो, र मेटेरियल सिमेन्टलाई चाहिने, त्यो अझै 80% वहाँबाट ल्याउँदैछौँ, इन्डियाबाटै ल्याउँदैछौँ। त्यसमा डिपेन्डेन्सी हुनु पर्यो। जब
तर हामीसँग त्यो स्रोत छ,
त्यो स्रोत छ, नेपालमा स्रोत छ, प्रयोग गर्न पाइरहेका छैनौँ।
हामीले प्रयोग गर्न पाइरहेका छैनौँ,
अब यो सरकारको नीति भनौँ न, हामी त के भन्छौँ, जस्तो प्राइभेटलाई नदिएर पनि सरकारले एउटा कुनै जस्तो हेटौँडा सिमेन्ट खोलेको छ त कुनै एउटा क्लिङ्करको चाहिँ फ्याक्ट्री खोलोस्, आफैले लियोस्, क्लिङ्कर बनाओस् अनि सिमेन्ट फ्याक्ट्रीलाई बेचोस्। किन इन्डियाबाट किन ल्याउने? सरकारले पनि गर्न सक्छ वा प्राइभेट फर्मलाई दिने, प्राइभेटलाई दियोस्।
हामी अब अन्तिममा छौँ रमेश थापा सर। मैले सुरुमै पनि कन्भर्सेसनको सुरुमै पनि जोडेँ, तपाईँहरूको यो सामाजिक उत्तरदायित्वको असाध्यै राम्रो पनि र समय अनुकूल तपाईँले काम पनि गर्नुभएको छ। अन्य क्षेत्रमा तपाईँहरूको योगदान के छ सामाजिक उत्तरदायित्व वहन गर्ने क्षेत्रमा?
अब हामीले यो जुन नो हर्न क्याम्पेनलाई सहयोग गऱ्यौँ, त्यस्तै के भने अब हाम्रो फ्याक्ट्रीको वरिपरि त्यहाँको नजिकमा यहाँ पनि भनौँ न कतिपय ठाउँमा हामीले सहयोग गर्नुपर्ने, अब स्कुलहरू निर्माणमा, तपाईँको मन्दिर निर्माणमा सिमेन्ट सहयोग गर्ने त्यो साधारण रूपमा भइरहेछ। भैरवमा एउटा यो जुन 102 को जुन एम्बुलेन्स छ त्यसलाई चाहिँ एउटा अपरेसन कस्ट मन्थली हामीले बियर गर्ने गरी एउटा सञ्चालन गर्नलाई भर्खरै हाम्रो सम्झौता भएर त्यो काम गरिराखेका छौँ। र अब अरू पनि भनौँ न विभिन्न आइपर्ने जसमा सहयोग गर्ने, अब उद्योग वाणिज्य सङ्घहरूले गर्ने विभिन्न कार्यक्रमहरू हुन त त्यहाँ हाम्रो विज्ञापन पनि हुन्छ, तर पनि विज्ञापनको लाभभन्दा पनि हामीले के छ भने कतिपय चाहिँ त्यो व्यापारिक एउटा संस्थालाई सहयोग गरौँ भनेर, उहाँहरूको कार्यक्रम सफल बनाउनलाई आर्थिक रूपमा सहयोग गरौँ भनेर त्यस्तोमा सहकार्य गरेर आइरहेका छौँ। र भोलिका दिनहरूमा पनि देशमा भनौँ न देशमा जुन आवश्यक ठाउँमा खर्च गर्न पर्यो भने कम्पनीले त्यसमा दिल खुल्ला गरेर गर्न तयार छ।
खुला खुला हृदयले।
र अब हामी अहिले गर्दै आइरहेछौँ र अब पनि र अब हाम्रो निकट भविष्यमा एउटा राम्रो टिम फुटबल या क्रिकेटको त्यो टिमलाई पनि हामीले स्पोन्सर गरेर त्यसलाई खेलकुद क्षेत्रमा पनि हात हाल्ने सोचमा गइरहेका छौँ हामी।
हुन्छ रमेश थापा सर, यहाँको असाध्यै व्यस्तताका बावजुद अमूल्य समय उपलब्ध गराइदिनु भयो र धेरै महत्त्वपूर्ण जानकारी आम दर्शकहरूलाई सिमेन्ट र यसभित्रका विभिन्न पाटाहरू पनि यहाँले केलाइदिनु भयो, जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि। मैले अब तपाईँको यो डेभलपमेन्ट फोरमको यो विशेष कार्यक्रममा मार्फत कमसेकम जनतालाई हाम्रो सिमेन्टको बारेमा केही कुरा बुझाउने अवसर दिनुभयो।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ अर्घाखाँची सिमेन्टका बजार तथा बिक्री वरिष्ठ प्रबन्धक रमेश थापाज्यूसँग। विशेष गरी हामी हाम्रा नेपाली सिमेन्ट उद्योगहरू करिब करिब यहाँको उत्पादन, यहाँको बजार धान्न सक्ने अवस्था बनिरहँदा हामीसँग चुनौतीहरू पनि छन्। रमेश थापाज्यूकै अनुसार हामीसँग भएका चुन ढुङ्गा उद्योगहरूबाट क्लिङ्कर उत्पादन गरेर हामी 80% भारतबाट आयात गर्नुपर्ने अवस्थाबाट मुक्त हुन सक्छौँ। र अर्को कुरा भनेको सरकारले विदेशी परियोजनालाई दिने गरेको भन्सार छुटलाई व्यवस्थित गर्ने हो भने हामी अहिले 80%मा रहेको बिक्री 100% पुगेर नेपाल सिमेन्टमा पूर्णतः आत्मनिर्भर हुने अवस्था बन्छ भन्ने निष्कर्ष नै आजको कार्यक्रमको हो। आजको कार्यक्रममा म शिव अधिकारी र आजका हाम्रा प्रमुख हाम्रा अतिथि रमेश थापाज्यूसँगै कार्यक्रम सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। भोलि फेरि पुनः नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। नमस्कार।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407, माल भार।
बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।